माननीय मन्त्री, संवैधानिक निकायका प्रमुखहरू, सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवक कर्मचारीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम राष्ट्रिय सुरक्षामा गरिमामय इतिहास बोकेको सुरक्षा सङ्गठन सशस्त्र प्रहरी बल नेपालको 25औं थापना दिवस तथा रजत जयन्तीको अवसरमा सङ्गठनमा कार्यरत एवं अवकाशप्राप्त सकल दर्जाका राष्ट्रसेवक तथा परिवारजनमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसको स्थापना 2.5 दशक अघि विशिष्ट अवस्थामा भएको हो। यसले पुरा गरेको 25 वर्षको यात्रा केवल समयको गणना होइन, यो त्याग, पसिना र अदम्य साहसले लेखिएको इतिहास हो, जसको एउटा साक्षी म पनि हुँ। त्यसबेला म गृहमन्त्री थिएँ। एउटा अर्धसैनिक सशस्त्र बलको आवश्यकता महसुस भयो। तत्कालीन राजा यसमा अनिच्छुक भएकाले कठिनाई भइरहेको थियो, तर बडो प्रयत्नले तत्कालीन राजालाई समेत विश्वासमा लिएर यो सङ्गठन थापना भएको थियो। 2057 साल माघ 19 गते तत्कालीन गृहमन्त्रीको हैसियतमा मैले नै यो सङ्गठनका संस्थापक महानिरीक्षक कृष्णमोहन श्रेष्ठलाई दर्जानी चिन्ह लगाइदिएको स्मरण अझै ताजै छ। विषम परिस्थितिमा गठन भएको यो सङ्गठन आजको दिनमा आइपुग्दा परिपक्व भइसकेको छ भन्ने महसुस गरेको छु। यस अवसरमा कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने प्रथम महानिरीक्षक श्रेष्ठ लगायतका सबै अमर सशस्त्र प्रहरीमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो सङ्गठन बन्दुक बोकेको शक्ति मात्र होइन, सेवाको अनुहार, अनुशासनको प्रतीक, राष्ट्रप्रतिको निष्ठाको ज्वलन्त उदाहरण पनि हो। आजसम्मको यहाँहरूको त्याग, बलिदान र पसिनाको कदर गर्दै तपाईँहरूको ऊर्जा र विश्वास भविष्यमा पनि कायम रहनेछ भन्ने सबै नेपालीको अपेक्षा छ। यो क्षण विगतको समीक्षा मात्र होइन, भविष्यप्रतिको सङ्कल्प गर्ने समय पनि हो। बदलिँदो समयसँगै सुरक्षा चुनौती पनि बदलिँदैछन्, तर मलाई विश्वास छ सशस्त्र प्रहरी बल नेपाल समयभन्दा अगाडि सोच्ने र समय आएपछि अगाडि बढ्ने शक्ति बनेर उभिनेछ। यसले उच्च व्यावसायिक सिप, क्षमता र कौशलको माध्यमबाट राष्ट्रहितलाई सर्वोपरि राखेर जनताको स्वतन्त्रता, स्वाभिमान र सम्पत्तिको सुरक्षा गर्दै प्रदान गरेको सेवा प्रशंसनीय छ। जब राष्ट्रमा सङ्कट पर्छ, विपद आइलाग्छ, सीमामा चुनौती थपिन्छ र जब राज्यको अर्थतन्त्र कमजोर हुन थाल्छ, सबैभन्दा अगाडि उभिने तपाईँहरू नै हो। वास्तवमा सुरक्षा निकायको धर्म भनेकै शान्ति सुरक्षा कायम गरी मुलुक र जनताको सर्वोत्तम हितका लागि काम गर्नु हो। संविधान, लोकतन्त्र र जनताको भरोसा नै यो सङ्गठनको सबैभन्दा ठुलो शक्ति हो। नागरिकको आँखामा देखिने विश्वास र राष्ट्रको मनमा बस्ने गर्व यसको साँचो परिचय बनिरहनेछ, बनिरहोस्। सङ्क्रमणकालीन अवस्थाको पहिलो संविधान सभाको निर्वाचन 2064मा महत्त्वपूर्ण भूमिका र त्यसपछिका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मिलाउनु भएको सुरक्षा प्रबन्ध र व्यवस्थापनमा खेल्नुभएको भूमिका नागरिकले सधैँ स्मरण गर्नेछन्। आसन्न निर्वाचनमा पनि तपाईहरूको भूमिका विगतमा जस्तै प्रभावकारी रहने मैले विश्वास लिएको छु। यो निर्वाचन हाम्रो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, स्थायित्व, सुशासन र विकाससँग जोडिएको छ। राजनीतिक दलसहित सबैको निर्वाचन प्रक्रियामा देखिएको चासो र उल्लासमय सहभागितासँगै यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सघाउन सुरक्षा निकायले कुनै कसर बाँकी राख्ने छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्त्यमा देश र जनताको सुरक्षा, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा राष्ट्रिय एकताको संरक्षणमा सशस्त्र प्रहरी बल नेपाल सधैँ दृढताका साथ कर्तव्य पथमा अविश्राम अग्रसर रहिरहनेछ भन्ने विश्वासका साथ सङ्गठनको आगामी दिनमा आफ्नो उद्देश्य अनुरूप अझ सशक्त, प्रभावकारी र प्रेरणादायी ढङ्गले अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय नेपाल।